नमस्कार, कार्यक्रम चिल्ड्रेन्स क्लब यो बालबालिकाको आवाज होमा यहाँहरू सबैलाई स्वागत गर्दछु। कार्यक्रम चिल्ड्रेन्स क्लब यो बालबालिकाको आवाज हो हरेक शनिबार दिउँसो 4:25मा आउने गर्दछ। कार्यक्रममा हामी थुप्रै साथीहरूसँग कुराकानी गर्ने गर्दछौँ र साथसाथै उहाँहरूसँग कुराकानी, उहाँहरूको ट्यालेन्टको पनि कुरा हुन्छ, उहाँहरूमा भएको प्रतिभा पनि यहाँहरूमाझ प्रस्तुत गर्ने गर्दछौँ। कार्यक्रममा तपाईँहरूलाई पनि आउनु मन छ भने तल दिएको इमेलमा पक्कै पनि तपाईँहरूले सम्पर्क पनि गर्न सक्नुहुनेछ है त। कार्यक्रममा आज चाहिँ को को हुनुहुन्छ, के बारे कुराकानी गर्दैछौँ भन्ने जानकारी पनि यहाँहरूलाई लिनु मन होला। एकैछिनमा उहाँहरूको जानकारी, उहाँहरूको परिचय पनि दिने नै छौँ। यस कार्यक्रम हामीले कोभिड-19 महामारीको कारणले गर्दाखेरि स्टुडियोमा नभई भर्चुअली थुप्रै साथीहरूसँग भेटिरहेका छौँ। भर्चुअली नै कार्यक्रम पनि हामीले सञ्चालन गरिरहेका छौँ। आज हामीसँग भर्चुअली थुप्रै साथीहरू जोडिरहनु भएको छ। उहाँहरू सबैजनालाई स्वागत गरौँ। Welcome to our program. Welcome everyone.
Thank you,
Thank you, ma'am.
Okay, आज दुईजना साथीहरू को को हुनुहुन्छ उहाँहरूको परिचय लिउँ है त। Let's start with your introduction. आफ्नो परिचय दिनुहोला।
नमस्ते सबैलाई, मेरो नाम रुस्ताना लामा हो। म आशीर्वाद बोर्डिङ स्कुलको कक्षा 9 मा पढ्ने विद्यार्थी हो। मेरो हबी चाहिँ सिङ्गिङ, ड्रइङ अनि एक्टिङ अनि कुकिङ पनि हो।
Thank you. त्यसै गरी अर्को साथीको पनि परिचय।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ स्नेहा भारती हो र आज आशीर्वाद बोर्डिङ स्कुललाई रिप्रेजेन्ट गर्दै म कक्षा 10 को छात्रा आज यस चिल्ड्रेन क्लब प्रोग्राममा प्रस्तुत भएकी छु र आशा गर्दछु कि यो प्रोग्राम रमाइलो होस्।
अनि स्नेहाको हबी चाहिँ के के छ पनि भनिदिउँ न त।
मेरो हबी चाहिँ म बच्चैदेखि नै स्केचिङमा, ड्रइङमा, डान्सिङहरूमा म धेरै इन्ट्रेस्टेड थिएँ। अहिले आएर सिङ्गिङमा पनि अलिकति मेरो इन्ट्रेस्ट गइरहेको छ। म कहिलेकाहीँ गिटार पनि बजाउँछु, बट अहिले धेरै भयो छोडेको।
भनेपछि थुप्रै हबीहरू छन् है, गीत गाउन अनि गिटार बजाउन चाहिँ रिसेन्ट हबी, सँगसँगै चाहिँ नाच्नु मन लाग्छ, ड्रइङ गर्न मन लाग्छ भन्नुभयो है। ड्रइङ चाहिँ कस्तो खालको ड्र गर्नुहुन्छ नि स्नेहा?
ड्रइङमा बच्चादेखि भन्दा त धेरै नै इम्प्रुभ भएको छ होइन। अहिले चाहिँ मैले अब स्केचिङतिर लागेको छु, कलरिङमा त्यति मेरो ध्यान गएको छैन। पेन्टिङमा म जस्ट बिगिनर नै हो, बट स्केचिङमा चाहिँ अलि राम्रो छु भनौँ न।
ओके, अनि त्यसै गरी नाच्न मन लाग्छ भन्नुभयो है, नाच्न चाहिँ कस्तो खालको गीतहरूमा नाच्न मन लाग्छ?
मलाई त्यति धेरै प्लेटफर्म्सहरू त थाहा छैन, like contemporary, break dance, hip hop, classical भयो, बट अहिले चाहिँ म वेस्टर्न कि त ब्रेक डान्समै धेरै इन्ट्रेस्ट हालिरहेको हुन्छु। नेपाली फोल्क म्युजिक, फोल्क नेपाली डान्समा पनि इन्ट्रेस्ट गरिरहेको हुन्छ, जस्तै कि कौडा। Kauda is my favourite dance Nepali dance होइन। अनि
ओके, अब हामी म्युजिक सिङ्गिङको बारे एकैछिनमा कुरा गर्छौँ, त्यतिन्जेल हामी अर्को साथीसँग पनि कुरा गरौँ है त। सो आफ्नो हबिजहरू भन्नुभयो, थुप्रै हबिजहरू छन् भन्नुभयो होइन, के के हबिजहरू चाहिँ मलाई यसमा चाहिँ अझ बढी इन्ट्रेस्ट लाग्छ भन्ने केही छ रुस्ताना?
मलाई चाहिँ अहिले पोएमहरू लेख्ने अनि लाइक फेसन स्केचेस अनि कुकिङमा चाहिँ अहिले अलिक धेरै इन्ट्रेस्ट आइरहेको छ।
ओके, कुकिङ अनि फेसन स्केचेस पनि है। कुकिङमा चाहिँ कहिलेबाट इन्ट्रेस्ट लाग्न थाल्यो हो?
कुकिङमा चाहिँ अब यो लकडाउन स्टार्ट भएदेखि युट्युबहरूमा कुकिङहरूको सो हेर्न थालेँ अनि त्यसपछि लाइक आफूलाई इन्सपायर्ड हुँदै आएँ अनि then I started to cook.
भनेपछि यो लकडाउनले राम्रो काम चाहिँ कुकिङमा इन्ट्रेस्ट हबी बढाएको छ है रुस्ताना। अनि खाना पकाउने इन्ट्रेस्ट त लाग्छ भन्नुभयो, अहिलेसम्म आफैले पकाउन जान्ने चाहिँ के के सिक्नुभयो?
मलाई चाउमिन अनि मोमो अनि लाइक मिटहरूको टाइप्सहरू अनि जस्ट सिम्पल दाल भात अनि अमेरिकन चप्सी, पिज्जा त्यस्तोमा इन्ट्रेस्ट छ अहिले बनाउनु।
ओहो, भनेपछि यति धेरै कुरा सिक्नुभयो त?
हजुर।
ओके, कस्तो इन्ट्रेस्टिङ है। अनि त्यसै गरी एकदम फेसन स्केचेसहरू पनि गर्नु मन लाग्छ भन्यो, भोलि पर्सि फेसन डिजाइनर बन्नु मन छ कि क्या हो?
मलाई फ्युचरमा चाहिँ फेसन डिजाइनर होइन अनि अलिकति लाइक एक्टिङ टाइपको स्टेजमा पनि जानु छ। फेसन डिजाइनर चाहिँ मैले युट्युबहरूमा हेर्दै इन्सपायर भएँ अनि अहिले लाइक इन्ट्रेस्ट भइरहेको छ त्यसमा, त्यसैले फेसन स्केचेसमा चाहिँ अलि धेरै इन्ट्रेस्ट छ।
ओके, भनेपछि युट्युब चाहिँ तपाईँको गुरु हुनुभयो है अब अहिले, होइन? युट्युब त हु is your teacher भन्दाखेरि युट्युब हो।
त्यस्तै हो म्याम।
अनि त्यसै गरी तपाईँलाई कविता पनि एकदमै लेख्न मन लाग्छ भन्नुभयो है। कविता चाहिँ कहिलेबाट लेख्न थाल्नु भएको हो नि रुस्ताना?
कविता चाहिँ यही क्लासदेखि हामीलाई नेपाली टिचरले कविताहरू लेख्नु भन्नुभएको थियो, अनि त्यति बेला लेखेँ। अनि लेखेपछि लाइक त्यस्तो त्यो आफूले राम्रो गर्न सक्छ जस्तो फिलिङ आयो। त्यसपछि I started to write more poem.
Okay, भनेपछि यही क्लासमा नै तपाईँलाई टिचरले भनेपछि चाहिँ तपाईँले अझ धेरै लेख्न थाल्नुभयो। भनेपछि धेरै लामो समय चाहिँ भएको छैन लेख्न थाल्नु भएको, तर पनि नयाँ हबीको रूपमा अघि बढाइराख्नु भएको छ है।
हजुर।
अनि अब एउटा कविता पनि सुन्नु पर्ला आज, के छ प्लान?
हाम्रो लाइफमा फ्रेन्डसिपहरू चाहिँ लाइक धेरै इम्पोर्टेन्ट हुन्छ, त्यसैले मैले बेस्ट फ्रेन्डको टपिकमा एउटा पोएम लेखेको छु। Best friend. I didn't believe in soul sisters until I met her. It felt like she was the one who truly understood me. She was someone who was there for me even in my lowest and my highest moments. When I first met her, it was feel like meeting myself in a different color. In her, I could see all the ways I could be easy to love if I was a little softer. I felt lonely before I met her, but now I'm the happiest I could ever be. Now that we are together, our favorite days and nights are spent laughing and laughing at nothing, talking about everything, and just existing with each other.
वाह, कस्तो राम्रो लेख्नु भएको। तपाईँको बेस्ट फ्रेन्ड त खुसी हुनुभयो होला यति राम्रो कविता लेखेपछि।
हुन्छ होला।
अहिलेसम्म यो पोएम चाहिँ आफ्नो बेस्ट फ्रेन्डलाई सुनाउनु भएको छ कि छैन?
मैले आजै सुनाएको थिएँ क्लासभन्दा लाइक अलिकति अगाडि।
ओके, अनि कस्तो फिडब्याक आयो त?
सी थट लाइक राम्रै भयो भनेको थियो।
राम्रै भयो भने है। ओके, त्यो भनेको राम्रो नै भएको हो, साथी पनि खुसी, आफू पनि खुसी है। अब कुरा गरौँ हामी स्नेहासँग। स्नेहालाई पनि गीत गाउन अनि गिटार बजाउन पनि मनपर्छ भन्नुभयो। When did you start your musical journey?
Musical journey अब सानो हुँदाखेरि त यस्तै अब भर्खर भर्खर फिल्महरूमा निस्केको यस्तो गीतहरू सुनेरै म्युजिक भन्ने यही हो मात्रै लाग्थ्यो पहिला। अब कस्तो कस्तो गीत हुन्थ्यो अब होइन, त्यही याद गऱ्यो बस्यो अनि मन लागेको बेला गाइदियो। अनि पछि त्यस्तै भयो, ठुलो भएपछि अलिकति अब आर्टिस्टहरूको नाम जान्ने अनि तिनीहरूको गीत सुन्ने, तिनीहरूको के भन्छ जेनर्सहरू थाहा पाउने त्यस्तो टाइपको हुन थाल्यो। अनि पछि अब अहिले आउँदाखेरि चाहिँ अब गीत नसुनी, म्युजिक नसुनी, म्युजिक अराउन्ड नभइसकेपछि अलिक खल्लो नै लाग्ने त्यस्तो टाइपको हुने। त्यसैदेखि भनौँ सुरु भएको।
सानैदेखि है। अनि आफ्नो फेभरेट आर्टिस्ट चाहिँ को हुनुहुन्छ?
मेरो फेभरेट आर्टिस्ट चाहिँ इट्स जहिले भन्छु Trishna Gurung. She is my inspiration and के भन्नु, मलाई एकदम मोटिभेसनल लाग्छ।
ओके, उहाँ चाहिँ एकदमै मनपर्छ। अनि जस्तो थुप्रै गीतहरू सुन्नुहुन्छ, अहिले त गीत बिना त बस्नै सक्दिनँ जस्तो लाग्छ भन्नुभयो होइन, कस्तो खालको गीतहरू बढी सुन्न रुचाउनुहुन्छ?
म धेरै जसो नेपालीकै गीतहरू सुनिरहेको हुन्छु, तर मतलब अहिले भर्खर अराइज भएको स्टार अब यस्तै म्युजिकहरू बनाउने मान्छेहरू अब त्यस्तै भयो, भर्खर भर्खर अराइज भएको नयाँ नयाँ अथरहरू तिनीहरूको गीत सुनिरहन्छु। म फर्स्ट प्रायोरिटी नेपाली गीतहरूलाई नै दिन्छु, अनि त्यसपछि आउँछ म इङ्ग्लिस सुन्छु, त्यसपछि कोरियन सुन्छु।
ओके, सो इङ्ग्लिस गीत, कोरियन अनि सबैभन्दा त्योभन्दा पनि नेपाली गीत बढी सुन्नुहुन्छ भन्नुभयो, खुसी लाग्यो है। नेपाली गीतलाई रुचाउनु हुँदो रहेछ। एउटा गीत सुनौँ न त स्नेहा।
यो चाहिँ भर्खर निस्केको गीत हो है, but it's like official music video चाहिँ आएको छैन, but I just like this song very much. यो हावालाई सोधी हेर न, यो आकाशलाई पनि थाहा छ दिन बितेको माया, तर रात सधैँ छ नि, सपनीमा आइरहनु है माया।
सताइरहनु मलाई। चन्द्रमा छै चकिलो मुहारमा त्यो सानो कालो टिका लगाई, तिम्रो अङ्गालो न्यानो स्पर्श कसरी बयान गरौँ, मनमा उथल पुथल भएका भावनाका छरू, मन चञ्चल तिम्रो आकृति सधैँ हेरिरहन पाऊँ, छोडी संसारका रीत तिम्रै अङ्गालोमा। फिरफिरे घुमाउला सानानी तिम्रै यादमा, जुन तारा पनि खसाइदिउला तिम्रै नाममा। धन्यवाद।
अमेजिङ, कति राम्रो गाउनुभएको, कस्तो मिठो आवाज है। कुनै म्युजिक बिना पनि यति राम्ररी गाउनुभयो। कतिको रियाज गर्नुहुन्छ?
धन्यवाद। त्यस्तो धेरै रियाज त हुँदैन, अब बिहान उठेपछि गीत सुन्ने बानी छ, अलिअलि त्यहीसँग गाइदिन्छु, मेबी त्यसलाई रियाज भन्नु मिल्छ होला।
भनेपछि गीत सुन्दै सँगै गाउनुहुन्छ, त्यसलाई रियाज भन्न मिल्छ होला है, प्र्याक्टिस नै त हो होइन। अनि यति मिठो गाउनु हुँदो रहेछ, कस्तो मजाको आवाज पनि छ है। कुनै म्युजिकल क्लासहरू, म्युजिकको क्लास लिनु भएको छ कि छैन?
मैले बच्चादेखि अहिलेसम्म कहिले पनि म्युजिककै लागि, मेरो भोकलकै लागि भनेर सेपरेट क्लासै लिएको मैले अहिलेसम्म लिएको छैन। अब स्कुलमा भयो भने चाहिँ म्युजिक क्लास हुन्छ, त्यति बेला चाहिँ मैले गिटार चाहिँ सिकेँ त्यतिखेर बच्चादेखि 5 क्लासदेखि हुँदैदेखि। अनि त्यस्तो भोकल क्लासको लागि भन्नु छुट्टै चाहिँ कहिले लिएको छैन।
ओके, thank you, कति मिठो गाउनुभयो है। अब रुस्तानासँग पनि कुरा गरौँ। रुस्तानाले पनि कविताहरू लेख्नुहुन्छ, कस्तो मजाको कविता अघि सुनाउनु पनि भयो होइन। कविता लेख्दा कसैको गाइडेन्स लिनुहुन्छ रुस्ताना?
कविता लेख्न चाहिँ फर्स्टमा आफूलाई जसको बारेमा लेख्नु छ त्यसको बारेमा अलिकति रिसर्च टाइपको गर्छु म। अनि त्यसपछि अब त्यहीसँग रिलेटेड वर्ड्सहरू त्यसको बारेमा नै पहिला एउटा लिस्ट जस्तो बनाउँछु, अनि त्यसपछि लाइक कवितामा मिसाएर नै बनाइदिन्छु एउटा कविता।
ओके, भनेपछि फर्स्टमा टपिक सेलेक्सन, अलिकति रिसर्च, अनि त्योसँग सम्बन्धित केही वर्ड कलेक्सन, अनि त्यसपछि चाहिँ लेख्नु हुँदो रहेछ है। कस्तो मजाको प्रोसेस फलो गर्नु हुँदो रहेछ रुस्तानाले। ओके, र यो कविताहरू लेख्दाखेरि जसरी तपाईँले आफ्नो एउटा प्रोसेस फलो गर्नुहुन्छ, त्यस्तै एउटा रुटिन फलो गर्नुहुन्छ? दिनमा एउटा लेख्छु अथवा हप्तामा एउटा लेख्छु, महिनामा एउटा लेख्छु, त्यस्तो खालको कुनै रुटिन छ कि छैन त?
त्यस्तो चाहिँ अब आफूलाई जति बेला यस्तो मनबाट नै लाइक मलाई कस्तो कविता लेख्नु मन लागेको छ त्यस्तो भयो भने चाहिँ लेख्छु, लाइक त्यस्तो रुटिन त मैले बनाएको त छैन।
भनेपछि it's all about your mood होइन? आफूलाई लेख्न मन लागेको जस्तो लाग्यो भने लेखिहाल्नुहुन्छ हो?
हजुर।
अनि यो कविता लेख्दाखेरि यति समयमा भ्याउँछु म भन्ने हुन्छ कि अथवा त्यो पनि मुडमा नै भर पर्छ, कहिले आधा घन्टा कहिले 2 दिन पनि लाग्न सक्छ भन्ने खालको त्यस्तो भेरिएसन हुन्छ कि होइन, म यति समयमा चाहिँ मजाले लेख्न सक्छु भन्ने त्यस्तो केही छ टाइम फ्रेम?
त्यो चाहिँ अब कविताको एउटा टपिकमा नै हुन्छ। टपिक अब सजिलो छ भने चाँडै सकिन्छ, अलिकति गाह्रो कम्प्लिकेटेड छ भने चाहिँ अलि धेरै टाइम लाग्छ।
अब हामी प्रश्न लिऊँ है त। थुप्रै साथीहरू पनि हुनुहुन्छ, प्रश्नको साथमा तयार हुनुहुन्छ। हामी उहाँहरूसँग पनि कुरा गर्छौँ अनि उहाँहरूको प्रश्न पनि लिन्छौँ है त, अनि त्यसको जवाफ पनि साथीहरूले पक्कै पनि दिनुहुनेछ। पहिलो प्रश्न।
नमस्ते, म रोशनी कुँवर। आशीर्वाद, म चाहिँ आशीर्वाद बोर्डिङ स्कुलमा कक्षा 9 मा पढ्छु। अनि एउटा क्वेसन चाहिँ म दुवैजनाको लागि सोध्न चाहन्छु। अनि मेरो क्वेसन चाहिँ के हो भन्दाखेरि अब हबी भन्ने बित्तिकै पहिलो सुरुमा अब कस्तो दिमागमा आउँछ भने कोबाट इन्सपायर भएको भन्ने आउँछ नि त। अनि म त्यही सोध्न चाहन्छु, तपाईँहरू अब कुकिङमा, एक्टिङमा अनि सिङ्गिङमा भयो होइन, कसरी इन्सपायर हुनुभयो, कोबाट इन्सपायर हुनुभयो?
सो मलाई इन्सपायर चाहिँ म लेख्नको लागि चाहिँ टिचरहरूबाट इन्सपायर भएको हो। लाइक टिचरले, हाम्रो नेपाली टिचरले नै राम्रो पोएम गाउनुहुन्थ्यो अनि हामीलाई सुनाउनु पनि हुन्थ्यो। पोएम लेख्न चाहिँ म नेपाली टिचरबाट नै इन्सपायर भएँ। अनि यो फेसन र कुकिङ चाहिँ अब युट्युबबाट हेर्दा हेर्दै यस्तो इन्सपायर भएको।
मैले अघि पनि भनेँ, मेरो इन्सपिरेसन मोटिभेसन भनेकै तृष्णा गुरुङ हो होइन। त्यतिखेर चाहिँ मैले जब अब यस्तो म्युजिक भिडियोजहरू हेर्थेँ, म्युजिक एल्बम्सहरू हेर्थेँ, धेरै केटीहरूले सिर्फ त्यो गाउने अनि चाहिँ लाइक हुन्छ नि त्यस्तै ड्रेसेसहरू लगाएर अब एक्टिङ गर्ने, मोडलिङ गर्ने मात्रै देख्थेँ। बट तृष्णा गुरुङ चाहिँ she was like totally different के। I never saw girl with a guitar on her hand होइन, सिङ्गिङ सो लाइक कन्फिडेन्टली, एकदम कन्फिडेन्ट भोइस छ उहाँको। म उहाँको एकदम ठुलो फ्यान भनौँ। र उहाँको म कुनै पनि केटी देख्दैन थियो कसले हातमा गिटार लिएर आफ्नै आफ्नै म्युजिक प्रड्युस गरेर म आफ्नो गीत गाउने टाइपको कोही पनि देखेको थिएन। And when I saw her, like I was like हुन्छ नि, ओ केटीहरू भनेको यस्तो पनि त हुँदो रहेछ, हुन सक्दो रहेछ। एन्ड I strongly एकदम वुमन इम्पावरमेन्टमा एकदम मेरो एकदम ठुलो एकदम म धेरै सपोर्ट गर्छु पनि होइन।
ओके, अर्को प्रश्न।
नमस्ते सबैजनालाई। मेरो नाम प्रियङ्का चौधरी हो अनि म आशीर्वाद बोर्डिङ स्कुलको रिप्रेजेन्टेटिभ रिप्रेजेन्ट गर्दै छु र म अहिले चाहिँ कक्षा 10मा पढिरहेको स्टुडेन्ट हो। अनि मेरो क्वेसन चाहिँ रुस्ताना र स्नेहा दुवैजनालाई हो। अनि अहिले हामी सबैलाई थाहा नै छ, अहिले कोरोना हाम्रो अहिले लाइफमा एकदमै प्रब्लम क्रिएट गरेको छ। हामी अहिले फिजिकल क्लास लिन सकेका छैनौँ। अनि यसले गर्दा तपाईँहरूको हबीमा चाहिँ के फरक परेको छ त? Are you getting time or केही इफेक्ट यस्तो केही फ्यामिलीले गर्दा?
फर्स्ट कुरा त अब लकडाउन भएर यस्तो कोरोना यो फैलिसकेपछि, लकडाउन भएपछि अनलाइन क्लास सुरु भयो। सुरु भएपछि अनलाइन क्लास कति नै हुन्छ र, धेरै भयो 2-3 घन्टा होला, 3-4 घन्टा होला होइन। सो बाँकीको घन्टा त हामी घरमा फ्री नै हुन्छ। सो मैले त धेरै टाइम पाएको छु, म धेरै गीत सुनिरहेको हुन्छु, म आफ्नो धेरै कुरा गरेर हुन्छु। सो not like affect चाहिँ गरेको चाहिँ छ, बट राम्रो भएर गरेको छ, लाइक इन्क्रिज गरिरहेको छ भनौँ न।
अहिले कोरोनाले गर्दा चाहिँ लकडाउन त भइरहेको छ, तर यो लकडाउनले मेरो हबीलाई चाहिँ धेरै केही फरक चाहिँ पारेको छैन, किनकि अब हामीले झन् धेरै टाइम पाइरहेको छ आफ्नो हबीसँग लाइक टाइम स्पेन्डहरू गर्न, अनि त्यसैले मलाई त्यति फरक चाहिँ केही परेको चाहिँ।
ओके, त्यसै गरी अर्को प्रश्न।
नमस्ते, म मानसी बास्कोटा, म आशीर्वाद बोर्डिङ स्कुलको कक्षा 9मा पढ्छु। मेरो प्रश्न दुवैजनालाई रहेको छ। अब हजुरहरूले आफ्नो एम डिसाइड गरिसक्नु भएको छ होला, लाइक अनि आफ्नो ड्रिमलाई ड्रिम कम ट्रु बनाउन लाइक के कस्तो एक्सनहरू लिनुहुन्छ अहिलेदेखि? लाइक अब यो पेन्डेमिकमा धेरै फ्री टाइम पाउनु भएको छ, सो कस्तो एक्सनहरू लिइराख्ने गर्नुभएको छ?
मेरो ड्रिम पर्स्यु गर्न कोरोनाले गर्दा अलिकति हेल्प चाहिँ भएको छ, किनकि मैले अनलाइनहरूबाट पनि हेरेर धेरै कुरा सिकेको छु अनि यसले मलाई झन् लाइक अलि हेल्प त गरिरहेको छ, तर अलिकति एफेक्ट पनि गरिरहेको छ, किनभने अब यस्तो अनलाइनमा नै गर्न धेरै इजी त छैन, लाइक अलिकति लाइक फिजिकल क्लासेस भएको भए it would have been easier। त्यसैले अहिले लाइक जस्ट अनलाइनमा नै डिपेन्ड भइरहेछ ड्रिम्सहरूको लागि। अनि फ्युचरमा चाहिँ लाइक आफूलाई जे बन्नु छ त्यसको बारेमा like I want to like study about those only।
मेरो एम चाहिँ फर्स्टमा चाहिँ मलाई एउटा आर्मी अफिसर बन्न मन थियो, ब्रिटिस गोर्खा आर्मीमा लाउरिनी बन्न मन थियो पहिला। तर अब अहिले चाहिँ अब अस्ति 2020 इयरमा चाहिँ ब्रिटिस गोर्खा आर्मी केटीहरूको लागि खुलेको थियो, बट अहिले चाहिँ बन्द भएको छ। सो म चाहिँ आर्किटेक्ट इन्जिनियरिङतिर यसो ध्यान फर्काइरहेको छु र मेरो यो एम पर्स्यु गर्न चाहिँ यो लकडाउन कोरोनाले चाहिँ एकदमै के भन्नु अब घटाइदिएको छ, एकदमै सुखै बनाइदिएको छ। अब इन्जिनियरिङ गर्नलाई एजुकेसन चाहियो, एजुकेसन भइसकेपछि राम्रो राम्रो कलेजमा इन्ट्री गर्न फेरि मलाई राम्रो रिपोर्ट कार्ड चाहियो, मलाई पोइन्ट्स चाहियो, मलाई मार्क्स चाहियो होइन। तर यो अब यो लकडाउनले गर्दा अनलाइन क्लासमा त्यति राम्ररी फिजिकल क्लासेस लिएको जस्तो त स्योर हुँदैन होइन। सो त्यसले भएर पनि अब अलि राम्ररी नबुझ्ने खालको। फिजिकल क्लासेस जस्तो त अब अफकोर्स हुँदैन नि अनलाइन क्लास त। सो लाइक अफेक्टिङ अब एडभर्सली भनौँ, not good for my aim, but मलाई त्यति ट्रस्टै छ ममा कि पछि गएर I can like हुन्छ नि, यस्तो भएर पनि म राम्रो मार्क्स ल्याउन सक्छु एसईमा, प्लस टूमा पनि त्यसै गरेर राम्रो गर्छु, ब्याचलर्समा पनि त्यसै राम्रो गर्छु र पछि गएर एउटा सक्सेसफुल इन्जिनियरिङ बन्छु। सक्सेसफुल मान्छे भन्दा पनि I will be a good person, good human being.
नमस्ते, मेरो नाम चाहिँ पूर्णिमा गुरुङ हो। म आशीर्वाद बोर्डिङ स्कुलबाट कक्षा 9मा पढ्दैछु। मेरो पहिलो प्रश्न चाहिँ रुस्तानाजीलाई, हजुरको फेसन फिल्डमा हजुरको आइडल चाहिँ को हो?
फेसन फिल्डमा मेरो आइडल चाहिँ अहिले मैले मोडलिङहरूबाट हेर्दा मलाई केन्डल जेनर अनि नो those टाइपको मोडल्सहरूलाई हेर्दै उनीहरूको लाइक आउटफिट्सहरूलाई हेरेर म अहिले चाहिँ उनीहरूबाट नै इन्सपायर भइरहेको छु।
अर्को क्वेसन चाहिँ स्नेहाजीलाई, हजुरको फेभरेट अनि हजुर क्वेसन तृष्णा गुरुङ हो होइन, हजुरको फेभरेट सङ अहिलेसम्मको तृष्णाजीको कुन हो?
अहिलेसम्मको आइकोनिक, सबभन्दा आइकोनिक लाग्ने भनेको मलाई चाहिँ माया मनभरि। यसको भिडियो पनि, म्युजिक भिडियो पनि it's like very good होइन। नेपालको त्यो जुन त्यो माटोको घरहरू हुन्छ, वाइट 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 र रेडले पोतेको, अनि पछि that flags and all त्यो शेर्पा हालेर राख्ने गरेको, and that a girl who is waiting for his beloved, अब हस्बेन्ड नै भनौँ, she is very young, अनि उहाँको आर्मी हस्बेन्ड चाहिँ फर्किँदाखेरि र उहाँ चाहिँ ब्याटल फिल्डमा जाँदाखेरि उहाँ एउटा उसको इसको वाइफको मनमा के हुन्छ, वाइफको लाइफमा के डिफ्रेन्स हुन्छ भनेर देखाएको छ। एन्ड लास्टमा they meet each other and that के भन्नु, that was very magical, that was very good. त्यो अहिलेसम्म त्यही राम्रो लागेको छ चाहिँ।
नमस्ते, मेरो नाम स्मिता भुषाल र म कक्षा 10मा पढ्छु र मेरो प्रश्न रहेको छ रुस्तानालाई र स्नेहालाई। अब हजुरहरू फ्री भएको टाइममा होइन, अब अहिले त सबैजनाले मोबाइल नै चलाइरहेको हुन्छ। अब हजुरले धेरै जसो युट्युबमा के हेर्नुहुन्छ? त्यस्तो गेम हेर्नुहुन्छ कि अब हुन्छ नि आफ्नो हबीहरू के हेर्नुहुन्छ?
फर्स्ट अफ अल त म नयाँ नयाँ आएको फ्रेस फ्रेस म्युजिक भिडियोजहरू हेर्छु, फ्रेस गीतहरू हेर्छु। अनि मान्छेहरूले धेरै इन्स्ट्रुमेन्टलहरू युट्युबमा राखिरहेको हुन्छ मार्केटिङ पर्पजको लागि। तिनीहरू नयाँ नयाँ बिटहरू बनाएर सेल गर्छन्। तिनीहरूले के भन्नु अब अक्सन जस्तै गर्छन्। म हेर्छु, अब्जर्भ गर्छु।
मैले चाहिँ युट्युबमा युजली त त्यही फेसन सोजहरू अनि कुकिङ भिडियोजहरू हेर्छु अनि फ्री टाइम कहिलेकाहीँ चाहिँ ड्रामाजहरू पनि हेर्छु अनि जस्ट त्यसरी नै टाइम बिताउँदै हुन्छ।
ओके, सो अब जाने बेला हुन आँटिसकेको छ। लास्टमा जाँदा जाँदै के मेसेज दिन चाहनुहुन्छ रुस्ताना?
म चाहिँ जाँदा जाँदै अब यो मेसेज चाहिँ लाइक अलिक इम्पोर्टेन्ट नै हो। अब अहिले कोरोना चलिरहेको छ, सो सबैलाई स्टे सेफ अनि आफ्नो ड्रिम पर्स्यु गर्नु छ भने चाहिँ फिजिकल क्लासेस भन्दा अनलाइन क्लासेस नै लिनु अनि आफ्नो ड्रिम पर्स्यु गर्नु, अरूको कुरा नसुनिकन, like just follow yourself.
Thank you. त्यसै गरी स्नेहा।
मैले चाहिँ म जहाँ जहाँ चाहिँ के भन्छु भन्दाखेरि चाहिँ म पनि एउटा 10 क्लासमा पढ्ने एउटा केटी नै हो। सो एडोलेसेन्सको अलिअलि फेरि अलिअलि नभए भने त्यस्तो पुरै एक्सपिरियन्स नभए भने अलिअलि एक्सपिरियन्स छ नि है। सो जहाँ जहाँ चाहिँ अब हेर्नु, यहाँको हाम्रो भ्युवर्सहरू पनि धेरै जसो भर्खर टिनेजमा लाग्नु भएको या अथवा सानै केही भर्खर टिनेजमा लाग्नु भएको, एडोलेसेन्समा छिर्नु भएको मान्छेहरू नै हुनुहुन्छ होला। So this would be maybe, I hope it would be useful होइन। टिनेजर्समा पुगिसकेपछि अब आफ्नो फ्यामिलीहरूसँग अलिकति झर्की फर्की हुने, ह्यानत्यान हुने हुन्छ, it's very natural, so don't think, so don't worry about that होइन। सकेसम्म you follow your heart होइन। त्यस्तो अब राम्ररी बस्नु होला सबैजना, आफ्नो पढाइतिर फोकस गर्नु होला, आफ्नो गोल्सहरू पर्स्यु गर्नमा, आफ्नो एमहरू पर्स्यु गर्नुमा हेर्नु होला होइन। बाँकी त जिन्दगी बाँकी छ, मोज मस्ती गर्नुपर्छ, साथीहरू बनाउनु पर्छ होइन। मैले चाहिँ के भन्छु भने जहाँ जाँदै being old really sucks, so enjoy the moment now only है गाइस। सो यति भन्दैमा म बिदा हुन चाहन्छु। धन्यवाद।
कार्यक्रम चिल्ड्रेन्स क्लब यो बालबालिकाको आवाज होमा आज हामीले साथीहरूसँग कुराकानी गरिसकेका छौँ। अर्को हप्ता हाम्रो भेट फेरि पनि हुने नै छ। नयाँ एपिसोडको साथमा म पक्कै पनि आउने नै छु। म हुँ सुनिता डङ्गोल। कार्यक्रमको नाम हो चिल्ड्रेन्स क्लब यो बालबालिकाको आवाज हो र कार्यक्रममा सहभागी हुनु मन छ भने यहाँ दिइएको इमेल एड्रेसमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो भेट पक्कै पनि फेरि हुने नै छ। आजको लागि यति नै। सहभागी हुनुहुने सम्पूर्ण साथीहरूलाई धन्यवाद। अनि जो जो घरमा बसेर हेरिरहनु भएको छ यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। कार्यक्रम हेर्नुभयो, रमाइलो भयो होला भन्ने पनि आशा लिएका छौँ है त। हाम्रो भेट अब अर्को शनिबार दिउँसो 4:25मा। आजको लागि यति नै। नमस्कार र सँगै सहभागी हुनुभएको साथीहरूलाई पनि thank you so much. हामी ताली बजाएर बिदा मागौँ है त। Thank you all of you.
Thank you so much.